हात्तीहरू आउनु भएको छ यहाँ, गैँडाहरू बस्नु।
सेवा सेमुना सेवान्ने अनि स्वागत छ तपाईहरुलाई अर्को भिडियोमा। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। के छ तपाईहरुको खबर? व्यस्त हुनुहुन्छ होला, तर पनि समय निकालेर भिडियोलाई हेरिदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। बिहानै 5 बजे भएको छ र आज चाहिँ हामी मेयर हर्क साम्पाङ ज्यूलाई साथ दिनका लागि, अर्थात् आज मिति 2081 साल फागुन महिनाको 24 गते शनिबारको दिन चाहिँ श्रम गर्नका लागि आजको दिनलाई सुम्पिँदैछौँ। म अनि किराँत राई बान्तावाखिम प्रदेश नम्बर 1, त्यसै गरी किराँत राई बान्तावाखिम इटहरी उपमहानगरपालिकाको संयुक्त टोलीसहित जाँदैछौँ। त्यसैले कार्यक्रम के के हुन्छ अथवा आज के के कार्यक्रमहरू हुनेछ अथवा त्यहाँ हामी के सम्बन्धी कामहरू गर्नेछौँ तपाईलाई भिडियो देखाउनेछु। त्यसैले पुरा भिडियो हेरिदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। पक्कै पनि हामी आज काम गर्नेछौँ, श्रम गर्नेछौँ। आजको दिनलाई चाहिँ इटहरी उपमहानगरपालिका अनि प्रदेश नम्बर 1 किराँत राई बान्तावाखिमको साथमा चाहिँ हामीले साथ दिनेछौँ धरान उपमहानगरपालिकालाई है त। ल बाँकी भिडियोमा देखाउँछु, त्यसैले पुरा भिडियो हेरिदिनु हुनका लागि हार्दिक अनुरोध र आग्रह गर्न चाहन्छु। हामी जाँदैछौँ सबै प्रदेशको।
बान्तावाखिम प्रदेश नम्बर 1 को अध्यक्ष तथा केन्द्रीय सदस्य छु अहिले। र यो हामी आजको यो अभियानमा किराँत राई बान्तावाखिम प्रदेश र इटहरी उपमहानगरपालिकाको संयुक्त सहभागितामा हामी धरान कोका खानेपानी परियोजनामा श्रमदानको लागि जाँदैछौँ। र यहाँहरू समक्ष म के एउटा निवेदन अनुरोध गर्न चाहेँ भने हाम्रो किराँत राई बान्तावाखिम प्रदेश कार्य समिति गठन भएको अहिले भर्खर 3 महिना मात्रै हुँदैछ। त्यसो भएको हुनाले हामीसँग हर चिजमा असहजता छौँ। हामी एउटा साङ्गठनिक रूपमा, आर्थिक रूपमा, भौतिक, नैतिक सब सम्पूर्णमा हामी अलिकति भर्खर सुरुवात भएको कारणले अलिकति समस्या भइरहेको अवस्थाले गर्दाखेरि यहाँहरू समक्ष हामीले एउटा किराँत राई बान्तावाखिमको एउटा अभियान जस्तो पनि र किराँत राई बान्तावाखिम लेखिएको यो टोपी बनाइएको छ। यसमा हामी प्रदेशसँग पनि आर्थिकको समस्या थोरै भएको कारणले गर्दाखेरि हामीले यो टोपी छपाई र किनाइमा 200 रुपियाँ परेको छ। र यहाँहरू सम्पूर्णले यो टोपीको 200 रुपियाँ दिएर प्रदेशलाई सहयोग गरिदिनु हुनको लागि म यहाँहरू समक्ष अनुरोध गर्न चाहन्छु। र आउने दिनहरूमा फेरि पनि यस्तै काम कार्य अभियानहरूमा सहभागी बन्दाखेरि प्रदेश केही मजबुत भएको खण्डमा यहाँहरू समक्ष यस्ता काम कार्यहरू हामी निःशुल्क रूपमा उपलब्ध अथवा सहयोग गर्नेछौँ भन्ने यहाँहरू समक्ष म अनुरोध गर्न चाहेँ। र यो हामी यो अभियानमा मात्रै होइन, एक आपसमा हामी बान्तावाखिमका जति पनि बान्तावाभाषीहरू ऐक्यबद्धता हुनको लागि र गराउनको लागि पनि यो कार्य अथवा यो काम अभियानलाई हामीले निर्णय गरेका हौँ। र यसै अभियान मार्फत हामी सम्पूर्ण बान्तावाभाषीहरू जोडिँदै एक आपसमा साथ, सपोर्ट र सहयोग गर्दै हाम्रो किराँत राई बान्तावाखिमलाई चुस्त दुस्त र मजबुत बनाइदिन हुनको लागि पनि यहाँहरू समक्ष म अनुरोध गर्न चाहन्छु। र यहाँहरूको साथ, सपोर्ट, सहयोगको हामी प्रदेश नम्बर 1 साथै म केन्द्रीय सदस्य भएको कारणले गर्दाखेरि केन्द्रीय स्तरमा र प्रदेश स्तरमा साथै नगर कार्य समितिको समितिमा पनि साथ, सपोर्ट र सहयोग यहाँहरूको अपरिहार्य छ भन्दै यहाँहरू समक्ष म यो निवेदन पेश गर्न चाहे। हस्त आलङ्ने सेवा।
यसरी अहिले जुटेर भेला भएर एक होइन ऐक्यबद्धता जनाएर हामी एउटा हर्क साम्पाङको श्रम संस्कृति मार्फत खानेपानी आयोजनाको लागि हामीले श्रम अभियानमा अहिले जुटेर जाँदैछौँ र हामी काम गर्न अहिले हिँडिराखेको हुनाले काम गर्ने क्रममा हामी कसैलाई होइन चोटपटक लाग्नु भएन। पहिलो चाहिँ हामी व्यक्तिगत सुरक्षा सेफ्टी अपनाउनु पर्ने हुन्छ। सुरक्षाको बारेमा, आफ्नो पर्सनल सेफ्टीको बारेमा हामीसँग कुनै सामग्रीहरू आवश्यकता पर्छ। काम गर्ने क्रममा कसैले चोटपटक नलागोस् भनेर यो पिपी भन्छ, यो सेफ्टीको एउटा उसमा चाहिँ नर्म्समा पिपी भनेको पर्सनल प्रोटेक्सन इक्विपमेन्ट भन्छ होइन। त्यसमा के के पर्छ भन्दाखेरि जस्तै हाम्रो हातको सुरक्षा गर्नको लागि एउटा ग्लोभ्सको आवश्यकता पनि पर्छ, अनि हाम्रो टाउको सुरक्षाको लागि अब हेलमेटको पनि आवश्यकता हुन्छ। तर अब त्यो कुराहरू इक्विपमेन्टहरू हामी अहिले जुटाउन नसकिएला। र अनि यो सेफ्टीसँग चाहिँ रिलेटेड कुराहरू चाहिँ जस्तो हाम्रो खुट्टालाई बचाउनको लागि हामीलाई सुज आवश्यकता पर्छ, जस्तो आँखालाई सेभ गर्नको लागि हामीलाई गगल्सको होइन आवश्यकता पर्छ, र अर्को हामी यो धुलो धुवाँ बाट बच्नको लागि मास्कको पनि आवश्यकता पर्छ। यो सेफ्टी इक्विपमेन्टभित्र पर्ने कुराहरू हो। अनि अर्को के छ भन्दाखेरि सेफ्टी तिनवटा चिज कारणले यो दुर्घटना हुनसक्छ। काम गर्ने सिलसिलामा होस्, जुनसुकै सिलसिलामा होस्, तिनवटा चिजले दुर्घटना गराउँछ। एउटा के हो भने यो लापरवाहीको कारणले हुनसक्छ। अर्को के हुन्छ भन्दाखेरि यो सुरक्षा सम्बन्धी पर्ने कुराहरू, यो हामीले अलिकति गैर जिम्मेदार ढङ्गले काम गऱ्यौँ भने, लापरवाही हिसाबले काम गऱ्यौँ भने, अर्को असुरक्षित क्रियाकलाप गऱ्यौँ भने होइन, जस्तो कि जानु नहुने ठाउँमा बोक्नु नहुने अब ओभर रिस्की भन्छ होइन, अनि त्यसले गर्दाखेरि यो आफ्नो क्षमताभन्दा बढी काम गर्दाखेरि पनि दुर्घटनाहरू हुनसक्छ। अनि अर्को यो लापरवाहीको कारणले होइन, हामीले जहाँ चाहिँ अब यो एउटा असुरक्षित अवस्था हुन्छ, कुनै पनि अब यो ढुङ्गा मुढाहरू माथि अब रहेको हुनसक्छ, यो अनसेफ कन्डिसनमा छ भने चाहिँ त्यहाँ त्यो ठाउँमा, त्यो एरियामा, त्यो क्षेत्रमा हामी जानु हुँदैन। अनि अर्को कुरा, यो हामीले काम गर्दै गर्दाखेरि हामी यो जस्तो सुरक्षित सामग्रीहरू हामीले प्रयोग गरेनौँ, कहिले हातमा चोटपटक लाग्छ, औँलामा चोटपटक, खुट्टामा चोटपटक लाग्न सक्छ। त्यसले गर्दा चाहिँ हामी काम गर्ने सिलसिलामा चाहिँ एकदम सुरक्षित भएर, सेफ्टी भएर काम गरौँ होइन। जुनसुकै काम हुनसक्छ, त्यसको लागि आवश्यक पर्ने इक्विपमेन्टहरू के के हुनसक्छ अहिले एभाइलेबल नहोला, तर पर्सनल प्रोटेक्सनको लागि आफू अलिकति सचेत भएर काम गरौँ। कसैले हामीलाई चोटपटक नलागोस्। हामी जसरी अहिले काम गर्न सकुशल गएर अब काम गर्छौँ भनेर गइरहेछौँ, त्यसरी नै हामीले सकुशल फर्कन सकौँ, यो हिसाबले काम गरौँ भन्दै म यो अलिकति सेफ्टीको बारेमा तपाईँहरूलाई जानकारी गराएर म बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।
देनी पाक याङ नाना झ्याप झ्याप ब्रेक पाइ। नाना खाङ्गो कि चुरुङ्गो।
यसरी नै श्रम अभियानमा जुटेर हाम्रो बान्तावाखिमलाई पनि माथि उठाउनु पर्छ है, होइन?
अनि त्यसैको लागि त हामी आएको त।
यसरी होइन, यो एउटा एकबद्ध भएर यसरी होइन।
हाम्रोमा पनि श्रमदान, हाम्रोमा पनि। अनि यहीँबाट
देनी नि माङ मालिक नि धामा मालिक नि के भन्ने झर्ने बेला भएको छैन अरे क्या। हामी कोकाको लागि श्रमदानको लागि आइसकेका छौँ।
सेवा नमस्कार सम्पूर्णमा।
ए
आउनु होला, आउनु होला, क्याप लाउनु होला।
सेवा नमस्ते। हामी इटरीबाट किराँत राई बान्तावाखिम
हामी चाहिँ इटहरी भन्दा पनि हाम्रो किराँत राई बान्तावाखिम प्रदेश नम्बर 1 र इटहरी उपमहानगरपालिका कार्य समितिको संयुक्त सहभागितामा उपस्थिति भएको छौँ।
इटरी
हजुर,
कतिजना आउनुभयो सर?
हामी अहिले तलबाट चाहिँ 35 जना छौँ, यहाँनिर 6-7 जना थपिनु लगभग हामी 35 50को हाराहारीमा।
सेवा बाबा। सबैजना फोटो खिच्नमा व्यस्त। त।
पुगेर यो ब्यानर निकालेर हामी ब्यानर लिएर जान्छौँ।
मेरो पुर्खाले झुक्न सिकाएन, आँधी देखेर लुक्न सिकाएन, मेहनतले फलाएर खान्छु म, कसैलाई लुक्न सिकाएन। जाँदैछौँ। यतिखेर धरान आइसकेका छौँ र सबैजना जम्मा हुँदैछौँ अथवा भेला हुँदैछौँ। अब भेला भइसकेपछि हामी यहाँबाट कार्यस्थलमा जानेछौँ अथवा काम भइरहेको ठाउँमा जानेछौँ। यो किराँत राई बान्तावा खिमको टोली है यो चाहिँ सबै। आज मिति 2081 साल फागुन महिनाको 24 गते शनिबारको दिन चाहिँ यो ट्रस्ट अर्ग्यानिक ग्रिन टी छेउमा चाहिँ यहाँ सबैजना श्रमको लागि आउनु भएको है। यहाँनिर तयारी हुँदैछ है। हामी पनि धरान आइसकेका छौँ। किराँत राई बान्तावा खिम टोली यहाँनिर सबै अब जानलाई सबै तयारी छौँ है। सिटी बजिसकेको छ। अब चाहिँ तयारीको लागि खानेकुराहरू तयार सबै यहाँनिर। लु जाउँ उता हाम्रो गाडीमा। कता हिँड्नु भएको? जाउँ गाडीमा।
कहाँ यतै भेला हुने नि त।
होइन भइसक्यो। कता जानुभएको? कतातिरको यात्रा हो? ए
अनि हाम्रो महासचिव गर्नुहुन्छ है
हामी झर्दैछौँ को अहिले।
यो ब्यानर। दिपेन्द्र भाइ ब्यानर।
कता नाना? कता बहिनी? कता हौ निछामाहरू कतातिर?
यहाँहरू सम्पूर्णलाई कस्तो लागिरहेछ अहिले श्रमदानमा आउन?
ओको चाहिँ दिइछामा
हुन्छ,
सन्चै हुनुहुन्छ?
एकदम
हल्ला हल्ला
हामी यहाँ लाइभमा जोडिएका छौँ।
ल खुत्रुक खुत्रुक झर्नुहोस् है, झर्नुहोस्। सन्चै हुनुहुन्छ को अरे नि त।
आउनुभयो है हाम्रो किराँत राई बान्तावा समिति तथा विपरीत महानगरपालिकाको संयुक्त श्रमदान अभियान सहभागिता 2081 शनिबार 24 गते श्रमको सम्मान गरौँ।
हाम्रो संयुक्त
मेरो पुर्खाले झुक्न सिकाएन, आँधी देखेर लुक्न सिकाएन, मेहनतले फलाएर खान्छु म, कसैलाई लुट्न सिकाएन।
लु खारिने लु बढौँ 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 बढौँ। हामी लाग्यौँ है, लाग्यौँ। हाम्रो बेल्चाहरू खोइ? बेल्चा अनि
होइन खै ओम प्रकाश दाइ।
उहाँले त बोक्नु भएको छैन त बेल्चा त। कसको खुट्टामा थियो बेल्चा?
जानकारी गराइराख्नु भएको छ।
ब्यानर अलिकति
यो यतातिर भएको सबैजना तल गइदिनु, ब्यानर पछाडि धेरैजना आउँदै हुनुहुन्छ।
कतिजनाको पैसा लाग्यो धेरै?
अरू पनि ब्यानर लिएर आउनु हुने सङ्घ संस्था
श्रमदानको लागि कहाँ कहाँबाट आउनु भएको छ हेर्नुहोस् है ब्यानरबाट।
अगाडि अगाडि जानेहरू पनि पछाडि आउनु पर्यो होला, इशारा पाइँदैन।
ल अगाडि यता अगाडि आइदिनु होला। ल पल्लो छेउको हाम्रो यो किचनको साइडतिर भएको श्रमदाताज्यूहरू पनि सबै यता आइदिनु होला। सबैजना यता आइदिनु होला। सबैजना हाम्रो तिलोकचन्द सरले सबैजनालाई लिएर आउनु होला। यता हाम्रो पश्चिमपट्टि अर्को श्रमदाताज्यूहरू आइदिनु होला।
2 मिनट जति म बोल्नु पर्यो। अलि छिटो छिटो गरेर आउनु होला, अलि नजिक नजिकै आउनु होला। ब्यानर चाहिँ होइन, पछाडि बस्ने मान्छेले भने।
कामको विषयमा अथवा आज हुने कामको विषयमा केही जानकारी गराउन लाग्नु भएको छ मेयर हर्क साम्पाङ राईज्यूबाट। अब तपाईहरुलाई सोही जानकारी अथवा सोहीतिर लान चाहन्छु।
ल सबैजनालाई हार्दिक नमस्कार छ मेरो। सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु।
सेवा,
हृदयदेखि हार्दिक सम्मान छ तपाईँहरूलाई। आज श्रमबार 2081 साल फागुन महिनाको 24 गते हामी श्रमदानमा उपस्थित भएका छौँ। सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक नमन गर्न चाहन्छु, हार्दिक स्वागत सम्मान गर्न चाहन्छु।
धन्यवाद,
हामी यतिखेर बराह क्षेत्र नगरपालिकामै छौँ। यो खोल्सादेखि, यो खोलादेखि उता मात्रै धरान हो। अब हाम्रो काम आज धरान पुग्छ, पाइप धरान पुग्छ। धरानदेखि नै सुरु भएर धरानै पुग्छ, मुहान धरानमै भएको कारणले म यहाँहरू सम्पूर्णलाई 2 मिनट जति चाहिँ एकदमै ध्यान दिएर साइडमा नबोलिकन, साथी सङ्गीसँग बातचित नगरिकन, नचलबलाइकन सुनिदिनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। किनभने सेफ्टीसँग सम्बन्धित केही कुराहरू मैले यहाँहरूलाई भन्नै पर्छ। हरेक ठाउँमा जोखिम हुन्छ है, बाथरुमभित्र पनि जोखिम हुन्छ। चिप्लेर कहिले लडेर टाउको ठोकेर प्यारालाइज भएको घटनाहरू हाम्रो समाजमा छ कि छैन? छ। स्कुटी कुदाइन्छ बाटोमा जोखिम होइन, हिँड्यो हिँड्दा पनि जोखिम, काम गर्दा हरेक ठाउँमा जोखिम हुन्छ। त्यसले गर्दाखेरि पक्कै पनि यो पाइप तान्ने काममा जोखिम छ, जोखिम छैन भन्न सकिन्न। अब कतिलाई उकालो हिँड्ने बानी नै भएको छैन होला, कतिलाई ओह्रालो हिँड्ने तपाईँको बानी नै छैन होला। यस्ता ठाउँहरूमा हामीले आज पाइप तान्ने काम गर्छौँ, जुन निकै साह्रै गाह्रो त भन्दिनँ म, होइन, हुन त मेरो लागि नै, अब कतिको लागि चाहिँ त्यो फेरि पहाडै हुन सक्छ होइन। जे जस्तै होस्, हामीले काम गर्नको लागि यहाँ आइसकेपछि होइन, ती जोखिमका कुराहरूलाई पनि ध्यानमा राख्दै हामीले सावधानीपूर्वक सुरक्षित तरिकाले काम गर्नु जरुरी छ। त्यसो भएको हुँदा मैले जे भन्न गइराखेको छु त्यो कुरा सुन्नका लागि होइन, यहाँहरूले 2 मिनट जति चाहिँ बात नमारिदिनु होला अरूसँग। मैले बोलिसकेपछि दिनभरि बात मार्ने हो कि गीत गाउने हो कि नाच्ने हो कि यो रमाउने ठाउँ पनि हो है। फेरि श्रमदान भनेको काम मात्रै गर्ने ठाउँ होइन। त्यसो भएको कारणले 2 मिनट नबोलिदिनु होला भन्न चाहन्छु, अनुरोध गर्दै विनम्रताका साथ। अब हामीले यहाँ आएर मूलभूत के गर्छौँ त? सबभन्दा मेन काम के गर्न आएको त भन्दा पाइप तान्न आएको। मेन काम नै पाइप तान्ने हो। पाइप यहाँ लडिराखेको देख्नु भएको छ है। आज हामीसँग दुई खालको पाइप छ। एउटा पाइप सधैँको पाइप, अर्को पाइप त्योभन्दा मोटो पाइप है। मोटो पाइप गरौँ हुन्छ, त्यसले 2 पिस मात्रै जोडेको होला, सधैँको चाहिँ 3 पिस हाम्रो जोडिएको छ। यहाँहरू सम्पूर्णलाई एकछिन मैले होइन समय मागेको छु, नबोलिदिनु होला। यो पाइपलाई हामीले 7 ठाउँमा, 7 स्पट्स, 7 ठाउँमा, 7 ठाउँमा बाँध्नेछौँ। 7 ठाउँभन्दा धेरै बाँध्दैनौँ। 7जना मान्छेले पाइप तान्नुपर्छ है। अगाडिको तपाईँको चाहिँ डोरीमा छोरा मान्छे भएको राम्रो, त्यसो भन्दा छोरी मान्छेहरूलाई फेरि हेप्ने भनेर फेरि आवाज नउठोस्। आज नारी दिवस पनि हो। यहाँहरू सम्पूर्णलाई होइन, सम्पूर्ण महान नारीहरूलाई होइन, आमाहरूलाई, दिदीबहिनीहरूलाई, सबैजनालाई हार्दिक शुभकामना पनि छ।
धन्यवाद।
अब अगाडि चाहिँ छोरा मान्छे किन बस्नु भन्दाखेरि छोरा मान्छे चाहिँ अलिकति फेरि ल भन्दिनँ है, अगाडिकोले चाहिँ बाटो देखाउने हो।
बाइकको तपाईँको छैन ठ्याक्कै बाइकको चक्का जस्तो सम्झिनुपर्छ। अगाडि बाइकको चक्कामा फोर्स हुँदैन, त्यो ह्यान्डल हो। अगाडिकोले ह्यान्डल गर्ने, पछाडिको फोर्स हो। 6 जना चाहिँ फोर्स हो। अगाडिको एकजना ह्यान्डल हो, 6 जना पछाडिको चाहिँ फोर्स हो। उकालो तान्नु पर्नेछ, हेर्नु न है, सजिलो काम छ। उकालो तान्नुपर्छ। उकालो तान्दाखेरि सुई सुई तेर्सोमा जस्तो ओह्रालोमा जस्तो जान सकिँदैन। तान्यो तान्यो भन्दै होइन, एकैसाथ तान्ने, कोहीले चाहिँ फेरि पालै पालो तान्ने होइन, त्यो 6 जना 7 जनाको टोलीले एकैसाथमा तान्ने हो। स्याट स्याट स्याट, एकछिन सास फेर्दै स्याट तान्ने हो। त्यसरी हामी चाहिँ नै काम गर्छौँ। सबैजना यहाँ श्रमदानमा आउनुभएको छ, सबैले अनिवार्य रूपमा श्रम गर्नै पर्छ, यो नियम हो श्रमदान। तर त्यसो भनिरहँदाखेरि कोही अब के अरे वृद्धहरू पनि आउनु भएको छ, हाम्रो काजीमान दाईहरू। अब काजीमान दाई 87-88 वर्षको युवाले मभन्दा 6 महिना कान्छो हुनुहुन्छ। अब उहाँले पाइप तान्दै माथि ल्याउनु पर्छ भन्ने आशा मैले गर्न मिल्छ? मिल्दैन। उहाँ जस्तो मान्छेले चाहिँ यहाँ हामी पानीहरू खान्छौँ नि, त्यो पानीको बोतल भेला गर्ने, त्यो पनि श्रमदान नै हो। भने कति चाहिँ फेरि अब होइन के अरे सुरुवाल नलाएको होइन, अलिकति छोरी मान्छेहरू जति पनि हुनुहुन्छ फरियामा आउनुहुने, उहाँ तपाईँहरू पनि आउनु भएको छ। तपाईँहरूलाई चाहिँ फेरि त्यो पाइप तान्न असजिलो हुन्छ, त्यो लुगाले गर्दा पनि होला। तपाईँहरूले चाहिँ पानी बोकिदिन सक्नुहुन्छ है। फेरि सबैले पानी मात्रै बोक्यो भने पाइप त जाँदैन, मेन बोक्ने पाइपै हो, तर पाइप तान्ने मान्छेलाई त्यहाँ माथि चाहिँ प्यास लाग्छ। त्यसले गर्दाखेरि उहाँहरूलाई प्यास लाग्दाखेरि पानी खानु चाहिँ समस्या नहोस् भनेर पानी बोकेर पनि जान सक्नुहुन्छ दिदीबहिनीहरू। केही सीमित मान्छेहरू मात्रै हामी किचनमा बस्छौँ, सबै मान्छे यहाँ बस्दैनौँ। ती किचनमा बस्ने मान्छेहरूले अब त्यो होइन, अब भरे एकछिन खाना खानुपर्छ, त्यसको लागि चाहिँ नै किचनमा काम गर्नुहुनेछ। यी कुराहरू छन्। अब हामी सबैलाई रहर लाग्यो होइन, यस्तो चाहिँ रमाइलो छ, एउटा माहौल छ, एउटा चाहिँ लहर छ, ए ल जाउँ न त भनेर रहरले आउनु भएको छ कतिजना। अब यहाँबाट त रहर लाग्यो, त्यहाँ माथि पुगेपछि अब सास बढ्यो है, ल सकिँदैन रहेछ भनेर बाटोमा छोडेर आउन पाइँदैन, पाइप छोडेर आउन पाइँदैन। यहाँ चाहिँ के देखियो भने 7 जना मान्छेले रहर गरेर लग्यो, बाटोमा 4 जनाले सकेन, 3 जनाले जेसुकै गरेर पनि छोडेर आयो, 3 जनाले सक्दैन है। थोरै मान्छेले गर्दा जोखिम हुन सक्छ। पाइप सुल्काउन पाइँदैन, हुन त ओह्रालोमा चाहिँ सुल्किन्थ्यो, यहाँ त त्यस्तो छैन, तैपनि पाइप सुल्काउन पनि पाइँदैन, त्यो डोरीमा पक्रिराख्ने हो होइन। अनि सबैजनाले सुरक्षित तरिकाले हामीले आज काम गर्नुपर्छ। त्यस्तो भिड अप्ठ्यारो अब त छिचोलिसक्यौँ होइन, यहाँदेखि उता त मैदानै मैदान हो, फुटबल ग्राउन्ड जस्तो छ, त्यस्तो परेको। तर मेरो लागि चाहिँ फुटबल ग्राउन्ड नै हो अब है, अरूको लागि अलि अप्ठ्यारो पनि हुनसक्छ, त्यो चिज छ। र यिनीहरू कुराहरू हामीले चाहिँ याद गर्नुपर्छ। कोही कसैलाई होइन टाउको दुख्यो अथवा केही भनौँ न सानोतिनो छैन यता त्यता होइन, यसो छाला छाला पिल्सिने यता त्यता हुनसक्छ, त्यो भयो यदि भने हामीसँग प्राथमिक उपचार फर्स्ट एड किट सहित चाहिँ नै हाम्रा साथीहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले चाहिँ नै दुईजना ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ है, उहाँहरूलाई ड्रेस पनि अर्कै खालको के अरे पहेँलो खालको सिलाइदिनु पर्ने भयो, यो पनि हामीले चाहिँ याद गर्नुपर्छ र उहाँहरूलाई सम्पर्क गर्ने हो है। अब हुन त अहिले अब सबैलाई रहर लागेर हामीले चाहिँ नि अब दिइराखेका छौँ, तर विशेष गरी यस्तो माइक बोक्ने अनि अलिक म जस्तो अलिक धुस्रे फुस्रे भएको मान्छे चाहिँ लिडर हो है। त्यो लिडरलाई सोध्ने, केही भइहाल्यो भने कता कता हो के हो भनेर चाहिँ सोद्धाखेरि त्यहाँ हामीसँग रेडियो पनि छ, गरेर फर्स्ट एड आउँछ, उद्धार हुन्छ, समस्या त्यत्रो ठुलो हुँदैन। ध्यान दियो है सबैले, सकेको छैन। यी कुराहरू छन् हामीले चाहिँ नै ध्यानमा राखेर काम गर्नुपर्ने कुराहरू है। सबै मान्छेले हामी यहाँनिर काम गर्न लागि आएका छौँ, त्यसो भएको कारणले काम गर्नै पर्छ भन्ने मान्यता राख्नुपर्छ। म यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामी अब श्रम स्थलतर्फ जान्छौँ होइन, बिस्तारै एकछिनमा हिँड्ने क्रममा अलिक पाखा भएकोले माथिबाट ढुङ्गाहरू लडाउनु हुँदैन, म कहाँ कदम राख्दैछु भन्ने हेर्नुपर्छ, वरिपरि पनि यसरी हेर्ने। यो पाइप तान्ने क्रममा पनि पाइप उचालेको देखिन्छ, पाइप नउचाल्नु होला, भिड धेरै भएको कारणले त्यो आफूले उचालेको पाइपले अर्को टाउकोमा लाग्छ होइन। त्यसले गर्दाखेरि वरिपरि भिडमा हुँदाखेरि वरिपरि हेरिराख्ने हो, यसो गरेर हेरिराख्ने अनि पछाडि टवाङ्ग हान्यो भने हुँदैन राम्रो। एकचोटि त्यस्तो घटना घट्यो हाम्रो होइन, त्यो नहोस्। त्यसले गर्दाखेरि पाइप चाहिँ सुल्काउँदै नै लाने हो है। यहाँ युवाहरू पनि हुनुहुन्छ, म जस्तो बलियो भन्नु मिल्दैन, जे होस् म भन्दा पनि बलियोहरू है, उहाँहरूलाई चाहिँ काँधमै बोकेर लानु मन लाग्छ क्या, यस्तो के बाँध्ने यस्तै नाटे भनेर काँधमा बोकेर लगिन्छ, भरे तपाईँको चाहिँ खुट्टा जिप्टेर सुल्क्यो भने त्यो पाइपले फेरि अरूलाई लाग्न सक्छ। त्यसले गर्दाखेरि लापरवाहीको कारणले हुने गर्छ दुर्घटना। लापरवाही हामी गर्दैनौँ, सिरियसली काम गर्छौँ। म यी कुराहरू यहाँहरूलाई राख्न चाहन्छु। सेफ्टी ब्रिफिङको तपाईँको चाहिँ यी सम्बन्धमा यहाँहरू सबैजनालाई यी कुराहरू ध्यानमा राखेर काम गर्नुहोला भन्न म चाहन्छु। हामी एकछिनमा गीत पनि गाउँछौँ, त्योभन्दा पहिला म यता आएँ संस्थाहरूलाई ध्यान दिन, के अरे धन्यवाद दिनका लागि। यता छ नमुना टोल विकास संस्था धरान 5 देउरालीबाट आउनुभएको छ। यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। श्री पञ्चकन्या माध्यमिक विद्यालय धरान 17 रेलवे सुनसरीबाट पनि आउनुभएको छ, विद्यालयलाई पनि हार्दिक स्वागत गर्न चाहन्छु।
अलिक तन्काउनु।
आमा टोल विकास समिति धरान 11लाई हार्दिक धन्यवाद छ। संयुक्त श्रमदान अभियान के अरे सहभागिता भन्ने सहित नारा सहित किराँत राई बान्तावा खिप 1 नम्बर प्रदेश समिति तथा इटहरी उपमहानगरपालिका भन्ने पनि आउनुभएको रहेछ, उहाँलाई धन्यवाद दिन चाहन्छु। साउने टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। श्री सगरमाथा टोल विकास संस्था धरान 17 पटनारीलाई धन्यवाद छ। खैरेनी टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। किराँत राई यायफा 14 नम्बर वडा कार्य समितिलाई धन्यवाद छ। एज अलवेज समावेशी टोल विकास संस्थालाई धन्यवाद छ। धरान 17 पटनाली। धरान निर्माणमा हाम्रो सहभागिता भन्ने छ, देश निर्माणमा हाम्रो सहभागिता भन्ने छ। विद्या टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। संस्कृतिको सिर्जना भन्ने नारा पनि छ उहाँहरूको। श्रमदानमा सहभागी बनाऊ भनेर आउनुभएको छ। तल्लो उदय इन्द्रेणी मार्ग के अरे साथै नमुना टोल धरान नमुना टोल विकास संस्था धरान 17लाई धन्यवाद दिन चाहन्छु। स्वतन्त्र नागरिक समाज धरान 13लाई धन्यवाद दिन चाहन्छु। कोका दोस्रो कोका खाने पानी अभियान श्रमदान के अरे सामुदायिक टोल विकास संस्था धरान 5लाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ सबैजनालाई हार्दिक धन्यवाद छ। अब हामी के हो यो सहेली दिदी बहिनी समूह के अरे चौदण्डी गाउँपालिका उदयपुर भन्नेबाट पनि आउनु भएको छ। उहाँ अन the way हुनुहुन्छ होइन, उहाँहरूलाई पनि हार्दिक धन्यवाद हाम्रो छँदैछ, मैले अहिले एनाउन्स गरेँ। अब हामी एउटा एकछिन त्यो डोरी सोरी पनि नगर्नु होला। अब हामी एकदमै तपाईँको छैन देशका लागि गीत गाउँछौँ, त्यो डोरी सोरी नचलाउनुहोस्, सिरियसली अब गीत गाउने बेला आयो होइन, सिरियसली गीत गाउने बेला आयो। सबैजनालाई हाम्रो तपाईँको छैन यो श्रमदानमा श्रमदानको राष्ट्रिय गीत भन्छु म, हाम्रो धरती हाम्रो आकाश भन्ने गीत सुन्नु भएको छ कि छैन? हो, अब यो गीत हामी सबैले गाउने हो, गाउने हो। श्रमदान भनेको कन्सर्ट जस्तो पनि हुन्छ। र यहाँ मैले अलिकति के अरे एउटा ऊ पनि गर्न चाहेँ। हाम्रो पूर्ण लिम्बू सर कहाँ हुनुहुन्छ? क्याप्टेन साहब पूर्ण लिम्बू सर हुनुहुन्छ भने यता आउनु पर्यो, तपाईँको परिचयमा गराउँछु है। अहिले नाम्लो भन्ने आएको छ, डकुमेन्ट्री टाइपको एउटा चलचित्र आएको छ, त्यसको चाहिँ नि नायक हुनुहुन्छ उहाँ। ब्रिटिस आर्मीमा लामो समयसम्म सेवा गरेर क्याप्टनको पदमा रिटायर भएर गोर्खा वेलफेयर सेन्टरहरूमा विभिन्न ठाउँहरूमा काम गरेर गोर्खा के अरे वेलफेयर एरिया वेलफेयर सेन्टर धरानमा चाहिँ होइन काम गर्दै गर्दाखेरि उहाँसँग हाम्रो परिचय भयो र उहाँले धरानको खानेपानी लगायत विभिन्न खालका चाहिँ शिक्षा स्वास्थ्य लगायतका ठाउँ कुराहरूका लागि धेरै सहयोग गर्दै आउनुभएको छ। उहाँलाई हामीले चाहिँ ताली बजाएर धन्यवाद र सम्मान गर्नुपर्छ आज। र उहाँले र उहाँको टिमले उहाँ र उहाँको टिमले चाहिँ अहिले धरान श्रम संस्कृति पार्कमा चाहिँ गोर्खा चौतारी पनि बनाउँदै हुनुहुन्छ, त्यसका लागि पनि धन्यवाद दिन चाहन्छु म, दिनुपर्छ। र विशेष मैले उहाँलाई बोलाउनुको कारण चाहिँ एउटा फिल्म आउँदैछ नाम्लो भन्ने, थाहा छ क्या नाम्लो भनेको?
कतिलाई त थाहा छ, कतिलाई थाहा छैन होला, केटाकेटीलाई के हो के हो नाम्लो भनेको होइन, नाम्लो नाङ्लो भनेको सबै बिर्सिसक्यौँ होइन। मोबाइल फेसबुक टिकटक भन्ने त थाहा छ। टिकटकमा एउटा गीत हिट छ नि हिजो आज, जहाँ गर्न सागर खाने बेला आगर भन्ने, कति हाँस, कति चाहिँ हाँस, त्यस्तो हुनु हुँदैन, म त्यो भन्न चाहन्छु। र हाम्रो पूर्ण सरको चाहिँ अभियान के अरे अभिनयमा त्यो चाहिँ बनेको छ, उहाँको टिम अत्यन्तै राम्रो छ। त्यो नाम्लो भन्ने चलचित्र पनि हामी सबैले हेर्नुपर्छ। त्यसमा चाहिँ हाम्रो बाजे पुर्खाको बाबु बाजेको कथा व्यथा छ। त्यस्तो खास त्यसमा लभ स्टोरी होइन यो त्यो भन्ने भन्दा पनि हाम्रो बाबु बाजेले कसरी चाहिँ हामीलाई पाल्नुभयो भन्ने कुराको तपाईँको चाहिँ एउटा ज्वलन्त इतिहासको तपाईँको सजीव रूप हामी त्यहाँ देख्न सक्छौँ। सरलाई धन्यवाद छ। अब यहीँ उभिएर गीत गाउनुहोस् तपाईँ, गायक पनि हो, फेरि उहाँ गायक पनि हो है। धन्यवाद छ। र हाम्रो धरती हाम्रो आकाश भन्ने गीत गाउँ त ल, अहम भन्नु त, घाँटी खोलेको, घाँटी खोलेको ल।
इलामे माथि त्यो चुरे घाँटी त्यही माथि हागेबर, इलामे माथि त्यो चुडे घाँटी त्यही माथि हागेबर, हागेबर माथि चढेर हेर्दा देखिन्छ हाम्रो घर, देखिन्छ हाम्रो घर। इलामे सहर चियाबारी राम्रो त्यही पर घर हाम्रो। कसकी छोरी पाताली मोरी लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। हामी चाहिँ फोहोर पनि नगर्ने, सफा चाहिँ सफा पनि गर्नुपर्छ है भन्ने के भन्छ, फोहोर नगरौँ भन्ने तरिकाले हामी चाहिँ यसरी रामकुमारी निछामा दुईपट्टि हातमा ए यता सबैजनाले हेरौँ। अब त तपाईँहरू पुगिहाल्नुभयो, उयहीँ हो। अब टाढा पर्दैन, उयहीँ हो। अझै उहाँहरू नजिक हुने रहेछ, जति ढिलो।
एकदम हेभी चाहिन्छ, यहाँ थाम्दै थाम्दैन।
ल
यहाँनिर अनि ब्लास्ट भएर कस्तो डेन्जर डेन्जर भएको छ। पाइप लगायो भने त एकैचोटिमा फुटाइन्छ यहाँ। यो एकदम यहाँबाट
कतादेखि कता जाने? यो चाहिँ एकदम गरौँ
गरौँ हुन्छ नि, तिनवटा त ल्याउनै गाह्रो पर्छ यो त। मोटो न मोटो पाइप हो।
ल्याउँदै हुनुहुन्छ है यहाँबाट पनि सोलुङ एकचोटि हामी यता ए खारिन्ने म ल जाउँ है ल, खाजा खाएर आउनुहोस् ल, आज त बन्द भएको हो तपाईँहरूको। ल आउनुहोस् है अहिले। ल ल ल ल हो नि, मुख पनि कहिले कहिले काहीँ त यसो व्यस्त बनाउनुहोस्। हजुर ल बाई बाई है। यता भान्से टोली, यता खाना खाने टोली सबैजना, यता बार्ने टोली, आमामामामा लाइनको टोली, यता सबै खाना खाँदै हुनुहुन्छ। सबै खाना खाने लाइन यहाँ थालको पर्खाइमा सबैजना थाल बोकेर लाइन। मामपुङ ए बाबाहरूसँग हामी त दुईचोटि ओसारेको। हामी माम खाँदैछौँ यहाँ, नाना हामी, हाम्रो माम।
हाम्रो ग्रुपहरू कोही खाइसक्यो, कोही उ लाइनमा बसिरहेछ माम खानलाई। यहाँ हाम्रो टोपी, यहाँ हामी चाहिँ यहाँ माम खाँदैछौँ। हामी जान लागेको है।
उहाँ हो।
सबैजना फर्किँदै गरेको। ल बाई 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 श्रमदान। हामी पाइप तानेर फर्केको नि बाबा। बुङा हामी सबै फर्केको। अब चाहिँ बाई बाई, दुई दुईचोटि तान्यौँ होइन। ल bye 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 बाबा, bye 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 bye. यति नै भिडियो हेरे। हामी सबै सबै भागेको होइन, फर्केको है। हामी सबै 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 फर्केको है। सबैजना थाकेर के के हो, सिरियस सिरियस, निराश निराश सबैजना। है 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 है, सब व्यस्त हो। ऊ पर छ नि। ल बाई बाई।